कान्तिपुरमा रजतपटै चलाएको बेलाको कुरा हो। निरुताजीसँग फेरि साह्रै मिल्ने।
निरुता सिंह।
मेरो छोराछोरीको बर्थडे हुँदाखेरि, जन्मदिन मनाउँदाखेरि ल एकजना कोही बोलाइदिन्छु, ल को बोलाउने, ल तिमीहरू भन, म सबैलाई चाहिँ बोलाउन सक्दिनँ भनेर भन्दाखेरि निरुता आन्टीलाई बोलाउनु भन्ने क्या छोरीले, छोरा त सानै थियो, छोरीले चाहिँ।
ए अँ।
अनि छोराछोरीको बर्थडे धरिमा निरुता आउने हाम्रोमा, र निरुता सुटिङ गर्दैछन् र मलाई फोन आएर दाइ मलाई त एकदमै भोक लाग्यो, यहाँ कहिले हो कहिले खाने, मलाई मोमो ल्याइदिनु न भन्नुभयो भने म मोमो बोकेर जाने उहाँको सुटिङमा। त्यस्तोसम्मको सम्बन्ध।
ए ए ए उहुँ,
तर त्यो सम्बन्ध कति दिनसम्म हुँदो रहेछ भने जबसम्म उहाँको फिल्म या समीक्षा आउँदैन।
उहुँ,
दुई पल, मलाई लाग्छ दुई पल होला त्यो फिल्मको नाम। त्यो दुई पल भन्ने फिल्मको अलिकति समीक्षा गऱ्यौँ र हामीले के भन्यौँ भने आफ्नो ठानेर भनेको फेरि निरुताजीलाई त हामीले त्यस्ता राम्रो राम्रो के अरे कालजयी भनौँ न एक प्रकारका ती चलचित्रहरू जसमा चाहिँ उहाँको गृहिणीको भूमिका भएको एकदमै राम्रो, उहाँको धेरै तारिफ भएको फिल्महरू हामीले हेरेका थियौँ।
उहुँ,
अनि एक्कासी उहाँले चाहिँ त्यो धार उहाँले परिवर्तन गरेर एकदम 16 वर्ष केटी जस्तो नाचेको एउटा हामीले भिडियो देख्यौँ होइन।
ए उहुँ, उहुँ,
अनि त्यो एउटा बानी परेको हुन्छ नि जुन मान्छेलाई, त्यो बानीबाट विमुख हुन अलिकति टाइम लाग्छ, हामीलाई पनि सायद त्यही भएको होला।
उहुँ,
अनि निरुताजीले त्यसमा अलिकति 16 वर्ष जस्तो गरी नाचेर पुरा त्यो लुगाहरू पनि त्यस्तै लगाएर पहिरनहरू, हामीले साडीमा एकदम कुशल गृहिणीको रूपमा देखेको ठाउँमा झ्वास्स देख्दाखेरि मलाई अलिक पचेन होला त्यो।
उहुँ,
अनि समीक्षा गऱ्यौँ, निरुताजी एक त तपाईँको अब त्यसै पनि बिस्तारै अब ओह्रालो लाग्ने बेला भएको छ र अब तपाईँले जे गरेर आउनुभएको थियो त्यो एकदम राम्रो थियो, प्रशंसा भयो, तपाईँका फिल्मले 100 दिन 51 दिन मनाएका छन्।
उहुँ, ए अँ,
अनि अब ओह्रालो लागेको बेलामा आफूले झन् सम्हालिनु पर्नेमा यस्तो भइदिनु भयो भने त यो अलिअलि बचेको कुचेको पनि त्यो पनि सिधैलाई है, विचार गर्नुहोस् है भनेर सुझाव दिएको नि त।
ए अँ,
तर उहाँको निर्मातालाई त्यो पचेन। अनि त्यो प्रोग्राम आयो, आइसकेपछि खोज्नुभयो, खोजेपछि त नर्मल तरिकाले भेटौँ न, सल्लाह गरौँ, एउटा यो सधैँभरि यस्तो हुनु हुँदैन भन्ने टाइपको कुरा गर्नुभयो।
ए अँ।
एक दिन भेट्न गएको त हामी निर्माता सङ्घको अध्यक्ष महासचिव दुईजना, उहाँको क्यामेराम्यान अनि उहाँ निर्माता बाला गुरुङ अनि मसँग अर्को एकजना कोही थियो कि जस्तो लाग्छ मलाई। अन्नपूर्ण होटलमा मिटिङ, निरुताजी हुनुहुन्थ्यो, अन्नपूर्णको रेस्टुरेन्टमा हामी मिटिङ गर्दैथ्यौँ।
अनि हाम्रो निरुताजी हुनुहुन्थेन? ए अँ,
गर्दा गर्दै उहाँ एक्कासी आवेशमा आउनुभयो, त्यो अगाडि राखेको हुन्छ नि काँटा चम्मच, अनि यसरी हिर्काउनु भयो उहाँले, लागेन, यताबाट गयो लागेन, त्यहाँ लागेन।
ए अँ, ए अँ,
नलागिसकेपछि अनि यो गुन्डागर्दी गर्ने हो भने त हामी पनि गर्न सक्छौँ, तपाईँले जस्तै अरू ल्याउनु भएको छ। अनि अशोक शर्माजी हुनुहुन्थ्यो यता निर्माता सङ्घको अध्यक्ष त्यतिखेर, केशव भट्टराई, स्वर्गीय केशव भट्टराई हुनुहुन्थ्यो महासचिव, अनि बिचमा बाला गुरुङ, यतापट्टि म थिएँ, राजु भनेको क्यामेराम्यान हुनुहुन्थ्यो, त्यतै हुनुहुन्थ्यो।
उहुँ,
म पनि मेरो मान्छे ल्याउँछु त्यसो भए त तपाईँहरू यसै गर्ने हो भनेदेखि त भने मैले, र यो मेरो कार्यक्रम होइन, यो कान्तिपुरको कार्यक्रम हो, यसको सर्वाधिकार कान्तिपुरमा सुरक्षित छ, त्यस कारणले तपाईँले मलाई भन्ने होइन, कान्तिपुरलाई भन्ने हो, र कान्तिपुरले मलाई एक्सन लिने हो यदि मैले गल्ती गरेको छु भने चाहिँ।
उहुँ,
मलाई भनेको ल त्यसो भए कान्तिपुरसँग बसौँ भन्ने कुरा भयो। कहाँ बस्ने भन्दा निर्मातासँग बस्ने भन्ने कुरा भयो। अनि ठिक छ भनेर त्यहाँदेखि मलाई जसरी उम्किनु थियो त्यहाँबाट त म एक्लो थिएँ, त्यहाँबाट उम्केपछि मैले गएर भूषणलाई भने, अनि कहाँ हामी उहाँ जाने, उनीहरूलाई छ भने हामीहरूमा कुरा गर्न आउनु न उनीहरू, ठिक छ भनेपछि उतापट्टि सबै जम्मा भएछ निर्माता सङ्घमा, उनीहरू पनि नझुक्ने, यता पनि नझुक्ने।
उहुँ, उहुँ,
अनि त्यहाँ बिचमा म त गर्दा गर्दै अन्तिममा चाहिँ ल भनेर कान्तिपुरमा मिटिङ गर्ने कुरा भएछ र त्यो चाहिँ लगभग 7 बजेलाई फिक्स भयो, बेलुका 7 बजेलाई।
ए अँ,
अनि 7 बजीसम्म पनि पर्खेर बसिरहेकै थियौँ। 7:30 भइसकेपछि मलाई एउटा फोन आयो त्यहीँबाटै, दाइ तपाईँ त्यहाँ नबस्नु, त्यहाँ चाहिँ यस्तो यस्तो एउटा प्लान छ, यहाँ चाहिँ ब्याट्रीको धुलो एउटाले धुलो पारेको छ र त्यसमा चाहिँ ऊ मिसाएर चाहिँ तेल मिसाएर चाहिँ त्यो कालो मोसो बनाएको छ, त्यो तपाईँलाई लगाउने कुरा छ र तपाईँसँग पहिला लगाइदिने अनि सरी माग्ने भन्ने कुरा छ, तपाईँ त्यहाँ नबस्नुहोस् भनेर तीभित्रकै मान्छेले।
ए उहुँ, उहुँ, दल्ने, उहुँ, ए
त्यही भएर चलचित्र क्षेत्रमा कोही शत्रु मित्र हुँदैन भनेको चाहिँ उहाँहरूको सङ्गठन एउटा निर्माता सङ्घको, तर त्यही भित्रको कोही व्यक्ति निर्माता चाहिँ मेरो साथी हुनुहुँदो रहेछ।
उहुँ, ए अँ,
अनि उहाँलाई फोन गरेपछि अनि म त्यहाँबाट निस्केँ, म निस्किनु, उहाँहरू आउनुभयो, त्यो त प्लानै थियो, आउनुभयो।
निस्किनु भयो। उहुँ,
अनि मलाई खोजियो, म त घर पुगिसकेको थिएँ, अनि घर पुगिसकेको थिएँ, अनि मलाई नआउनु नै भनेको थियो, म आइनँ। भूषण दाइले मलाई फोन गर्नुभयो, म आइनँ त्यतिखेर, त्यतिकै फोन पनि उठाएर राख्ने घरको मैले त्यो त्यतिखेर ल्यान्डलाइन थियो, उठाएर राख्थेँ, अनि त्यो इङ्गेज भयो, त्यतिकै भयो। अनि त्यहाँ के निर्णय भयो भनेदेखि त्यस कारणले त्यो कालो मोसो दल्न चाहिँ पाउनु भएन उहाँहरूले।
पाएनन्।
तर निर्णय चाहिँ के भएछ भने म त्यहाँ भएको भएदेखि चाहिँ मेरो पक्षमा निर्णय हुन्थ्यो, किनभने म सत्य थिएँ, समीक्षा गरेको थिएँ हामीले त होइन, त्यसमा कुनै गलत थिएन।
ए अँ, उहुँ, उहुँ,
तर त्यहाँ म उपस्थित नभएको र बोलाउँदा पनि नआएकोले गर्दाखेरि कान्तिपुरलाई पनि के लागेछ भने यसले हाम्रो कुरा पनि टेरेन भन्ने लागेछ। अनि उहाँहरूले चाहिँ ल प्रोग्राम चाहिँ उसैको हुन्छ, तर यो अनुहार देखाउने जुन छ उसले बोल्दैन अबदेखि भन्ने निर्णय गरिदिनु भएको छ।
ए अँ, ए अँ,
अनि भोलिपल्ट पो थाहा पाएँ मैले त बिहान उठेपछि, ल कान्तिपुरबाट चाहिँ मलाई हटाइएको छ, कार्यक्रमबाट चाहिँ हटाइएको छ।
यस्तो यस्तो भयो।
कार्यक्रम प्रोड्युसर चाहिँ म आफै, तर त्यसमा प्रेजेन्टर चाहिँ अरू कोही राख्नुपर्ने त्यो निर्णय भएको छ। तर त्यो के भएको छ भने यो जे निर्णय भयो यो चाहिँ यहीँ कान्तिपुरभित्रै सीमित राख्नु होला, आफ्नो मनभित्रै, यसलाई बाहिर पब्लिसमा चाहिँ नल्याउनु होला यो कुरा, किनभने प्रोड्युसर अझै पनि प्रकाश नै हो भन्ने गाह्रो छ, त्यतिखेर निर्णय भएर छ। तर उहाँहरू त खुसी भएर यति गदगद हुनुभएछ कि उहाँहरू त पुरै पार्टी गर्नुभएछ बाहिर गएर, सबलाई फोन गरेर हामीले प्रकाशलाई हटायौँ कान्ति उसबाट रजतपटबाट भन्ने गर्नुभएछ। गरेपछि अब त्यो निर्णय त दुवै पक्षले मान्नु पऱ्यो नि, अब अर्को पक्षले नमानिसकेपछि कान्तिपुरले मान्नुपर्ने कारण भएन। अनि उहाँ मलाई भूषण दाले फोन गरेर ल रेडी भएर बस, कार्यक्रम तैँले चलाउनुपर्छ भन्नुभयो। अनि त्यसरी हाम्रो जित भयो। त्यसरी।